हेलो साथीहरू, फेरि पनि तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। सब्स्क्राइब हाइड कसरी गर्ने भन्ने बारे यो भिडियो बनाउँदैछु। आशा छ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ। यदि यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि अवश्य गरिदिनु भएको होस्। विशेष हामीले सब्स्क्राइब हाइड किन गर्ने भनेर थोरै म यसको बारेमा भन्न चाहन्छु। किनभने तपाई सुरुवातीमा च्यानल बढाउने कोसिस गर्नुहुँदैछ, तपाईले कन्टेन्ट पनि जेन्युन कन्टेन्ट, ओरिजिनल कन्टेन्ट र आफूले आफ्नो क्यापेसिटी अनुसार कन्टेन्टहरू राम्रो राम्रो प्रस्तुत गर्नुभएको छ। र पनि सुरुको दिनहरूमा कस्तो हुन्छ भने स्ट्रगल, दुःख हुन्छ नै हुन्छ है। अनि त्यो समयमा चाहिँ भ्युअरहरू होइन, सब्सक्राइबहरू के चाहिँ चाहन्छ भनेदेखि धेरै सब्सक्राइब भएको र धेरै भ्युअर भएको एकैचोटि उनीहरूले यस्तो खालको सोच हुन्छ क्या होइन। हामीलाई पनि त्यो सोच हुन्छ नै। त्यसलाई अब जस्तो तपाईँहरूले सब्सक्राइब हाइड गर्नुभएको खण्डमा के चाहिँ हुन्छ भनेदेखि भ्युअर त अलरेडी अलिअलि गरेर तानिन्छ नै होइन, तर सब्सक्राइब उनीहरूको सब्सक्राइब हेर्ने धारणा अर्कै होस् क्या। सब्सक्राइब नदेखेको हाइड गरेको खण्डमा त के हुन्छ भनेदेखि ए यसको सब्सक्राइब कति छ कति थाहा छैन भन्ने खालको हुन्छ क्या। यदि सब्सक्राइब हेरेर थोरै छ भने के हुन्छ, यसको सब्सक्राइब पनि थोरै रहेछ, भर्खर सुरुवात गर्दै रहेछ, भ्युअर पनि थोरै रहेछ, यसको कन्टेन्ट नहेरिकन स्किप गरिदिने चलन हुन्छ क्या। नहेरिकन चाहिँ ए यसको राम्रो छैन होला र त मान्छे सब्सक्राइब छैन, भिजिटर आएको छैन, भ्युअरहरू छैन भन्ने सोच हुन्छ। त्यसै कारणले चाहिँ हामीले चाहिँ सब्सक्राइब सुरु सुरुमा पछि तपाईँहरूले सो गराउनु भयो भने अहिले हाइड गर्नै पर्ने हुन्छ क्या सुरुमा नयाँ। यो विशेष मैले भिडियो बिगिनर्सहरूलाई सानो सुरुवाती गर्नेहरूको लागि म चाहिँ भिडियो बनाउँदैछु। जो चाहिँ यो अलरेडी थाहा छ उहाँहरूको लागि चाहिँ यो भिडियो होइन है। कृपया भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको, सब्सक्राइब अनि लाइक सेयर पनि हुनसक्छ भने लाइक अब सेयर त अब नगर्दा पनि हुन्छ, किनभने त्यो अलिक झमेलै हुन्छ होइन। त्यही भएर सब्सक्राइब त गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस् है। सर्वप्रथम तपाईँहरूले आफ्नो गुगल क्रोम खोल्नुपर्ने हुन्छ, जस्तो मैले खोलिसकेको छु, यहाँ डाइरेक्ट टिक मार्क लाउँछु होइन। त्यसपछि तपाईँहरू आएर यहाँ माथि दाहिने साइडको यहाँ माथि हेर्न सक्नुहुन्छ, म सानो सानो गर्छु। यहाँ दाहिने साइडको यो यहाँ चाहिँ यो लोगो हो आफ्नो च्यानल, त्यहाँ गएर तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँ क्लिक गरेँ, त्यसपछि your channel भनेर भनेको ठाउँमा तपाईँहरूले पनि क्लिक गर्नुपर्ने छ। जस्तै यहाँ your channel भनेको छ नि, यहाँ गएर त्यहाँ पनि तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ है, क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि मैले पनि गएर क्लिक गर्दैछु। सरी, तपाईँहरूलाई अलिकति झमेला भयो भने, जस्तो मैले यहाँ मेरो यो आफ्नै च्यानल भएको कारणले यहाँ सब्सक्राइब सो भइसकेको छैन। यहाँ हेर्नुहोस्, थोरै मैले पनि धेर त गरेको छैन काम गरेको, त्यही भएर यस्तो प्रकारको मेरो पनि च्यानलहरू बढाउँदैछु। मैले हाइड गरेको छैन, तर म अहिले तपाईँहरूलाई हाइड गरेर देखाउँछु कस्तो हुन्छ भनेर। त्यसपछि तपाईँहरूले यो युट्युब स्टुडियोबाट जाँदा पनि भयो, कस्टमाइज च्यानलबाट जाँदा पनि भयो। मैले कस्टमाइज च्यानलबाट गएँ, कस्टमाइज च्यानलबाट गएर होइन। त्यसपछि तपाईँहरूले भिडियो म्यानेजरमा जानुपर्ने हुन्छ। जस्तो कि तपाईँहरू त्यहाँबाट जानुभयो भने डाइरेक्ट हुन्छ, र मैले यो तपाईँहरूलाई देखाउनुको लागि भिडियो म्यानेजरमा गएर मैले यहाँ गएँ होइन, यहाँ क्लिक गर्नुपर्ने हुन्छ है। यहाँ क्लिक गर्नुहोस्, तपाईँहरूलाई देखाउँदैछु, देखाउनु सजिलो होस् भनेर। त्यसपछि मेरो नेट अलिक स्लो भएको कारणले यस्तो भइरहेको छ, यसको लागि माफ गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ आएर यहाँ हेर्नुहोस् है, त्यतातिर नजाउँ, यहाँ सेटिङ छ नि, सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्नुहुन्छ फेरि यताउता नजाने, सिधै यो च्यानलमा गएर तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ है। यहाँ क्लिक गर्नुहोस् होइन, जस्तो मैले पनि क्लिक गरेँ, क्लिक गर्दै यहाँ आइसकेको छ होइन, च्यानलको सेटिङ आइसकेको छ। अनि यो एडभान्स सेटिङमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। एडभान्स सेटिङमा क्लिक गरिसकेपछि यो तल भयो, यो चाहिँ मेन यही हो है। एडभान्स सेटिङमा गएर यो चाहिँ हो है, तपाईँहरूले के भनिरहेको छ, सब्सक्राइबर काउन्ट भनेर लेखेको हुन्छ। यहाँ गएर चाहिँ तपाईँहरूले यसमा के गर्नुपर्ने छ, Display the number of people subscribe to my channel भनिरहेको छ। यहाँ चाहिँ के गर्नुपर्ने छ, काउन्टलाई सब्सक्राइबर काउन्टलाई चाहिँ यो टिक मार्क हटाइदिएर तपाईँहरूले यहाँ गएर अब यहाँ सेभ तल छ नि, दाहिने साइडको तलमा सेभ भनेर क्लिक गर्नुपर्ने हुन्छ। अब यसरी हामीले सेटिङहरू चेन्ज गरिसक्यौँ है। सेटिङ चेन्ज गरिसकेपछि कस्तो हुन्छ यसको इफेक्ट हेर्नु त। अब यहाँ जस्तो मैले फेरि म मेरै च्यानलमा गएँ, माई च्यानलमा। हेर्नुहोस् यहाँ हाइड भइसकेको छ होइन, देखिँदैन यो। जब तपाईँहरूले क्रिएटर स्टुडियोबाट हेर्नुभयो भने त्यहाँबाट मात्रै देखिन्छ होइन। आफ्नो स्टुडियो त्यो मतलब यो अर्को हाम्रो त्यो क्रिएटर स्टुडियो भनेर डाउनलोड गरेर त्यहाँबाट हेर्नुभयो भने चाहिँ देखिन्छ। यहाँ हेर्नुहोस्, अघिसम्म यहाँ सब्सक्राइब थियो होइन, सब्सक्राइबको यहाँ लोगो ऊ थियो नि, यहाँ हुन्थ्यो सब्सक्राइबको, अहिले छैन होइन। यसरी चाहिँ हामीले सजिलै तरिकाले हाइड गर्नुपर्छ। यो कति पनि लामो अप्ठ्यारो भिडियो त होइन, तर मेरो नेटको गडबडी अनि जति पनि मेरो टेक्निकल खराबीको कारणले ढिलो हुनु गएकोमा मैले सरी भन्नै पर्छ होइन। भिडियो कस्तो लाग्यो लाइक अवश्य गरिदिनुहोस्, किनकि म पनि युट्युबर नेपालमा चाहिँ भर्खर म पनि चलाउँदैछु होइन। कति कुराहरू नलेज बोल्नुमा होइन कति एक्सपिरियन्स हुनु पर्यो नि, त्यो नभएको कारणले यस्तो भइरहेको छ। त्यसको लागि सरी भन्नु छ। आशा छ आउने दिनहरूमा म राम्रो राम्रो भिडियोहरू प्रस्तुत गर्दै जानेछु। तपाईँहरूले यसरी साथ र सल्लाह सुझावहरू दिनुभएको होस्। भिडियो कस्तो लाग्यो कमेन्टमा पनि अवश्य लेखिदिनु भएको होस् भन्ने म आशा गर्दै यो भिडियोलाई अन्त्य गर्दै सबैलाई नमस्ते, बाई बाई।